पुरा एयर के छ हौ? हैट, बिहान बिहानै रक्सी बोक्नु हुँदैन हौ दाइ। कति छ अहिले त्यसको प्राइस? यहाँनिर एउटा सामान आएको छ, अब यो चाहिँ रुममा गएर म खोल्छु है। त्यो चाहिँ के हो भने एकदमै चाहिने कुरा नि हो है। ल, आजको धरानको मौसम चाहिँ बिहान यस्तो भइरहेछ है त, पानी चाहिँ पर्न सुरु भइसक्यो है। सो गुड मर्निङ है सबैजनालाई। आज चाहिँ अब धेरै पछि फेरि मैले भिडियो स्टार्ट गरेको छु है। आजदेखि चाहिँ अब अलिक फ्री फ्री भयो, कामहरू पनि खासै नभएकोले गर्दाखेरि यसो आजदेखि चाहिँ एक दुईवटा भिडियो बनाइदिउँ भनेर फेरि। सो अहिले चाहिँ एकदम बिहानै छ। सो आज चाहिँ एकदमै पानी पर्ला जस्तो भइरहेछ, पर्ला त के सिमसिम सिम पर्न थालिसक्यो। अनि आज चाहिँ म फेरि इटहरी जानुपर्ने छ होइन, मेरो बाइकको सामान लिनुलाई इटहरी जानुपर्ने छ। मेरो बाइकको चाहिँ पछाडिको सस्पेन्सन गइरहेछ है त, यहाँनिर यो पछाडिको यो गइरहेछ पुरा एयरले, यहाँनिर ओइल लिक भएर यो लिनु जानुपर्ने छ। अब यो धरानमा चाहिँ यो सकिरहेको रहेछ। अनि सँगसँगै भराएर गाडी सर्भिसिङ पनि हाल्नु छ। अर्को प्रब्लम भनेको चाहिँ यसमा यहाँनिर यो पनि चेन्ज गर्नु छ। चाबी यस्तो यो घाट बिग्रिरहेछ क्या, यो यस्तो हुन्छ, यो सट्ट पस्छ, यो मजाले उफ्रियो भने चाबी कहाँ झर्छ चाहिँ थाहै हुँदैन, लकै हुँदैन। यो पनि चेन्ज गर्नु छ एउटा। अनि सर्भिसिङमा हालेर मेन भनेको चाहिँ यो, यसले चाहिँ धेरै ठुलो क्षति भइरहेछ यसको चाहिँ यहाँ। अनि सामान लिएर आएर भरे यसलाई चाहिँ म सर्भिसिङ गरेर आउँछु है। सो हेर्दै जाउँ। अब फेरि पानी ठुलो पर्न थाल्यो नि। ल, अब चाहिँ मैले खानाहरू खाइसकेँ, अब चाहिँ जानलाई रेडी भएको है। सो यहाँनिर छ, यहाँ मेरो ब्लु बुकहरू छ, भयो। मेन अब यसको चाहिँ यही हो, मैले बिहान पनि भनेको थिएँ होइन, यो चाहिँ वेल्डिङ गर्दा पनि हुनु चाहिँ हुँदो रहेछ, तर रिस्क हुने भयो क्या एकदमै कुदाउने कुरा होइन, मेसिनरी कुरामा। अब यसलाई बरु चेन्ज नै गरिदिने भनेर चाहिँ मैले गरेँ होइन। अब वेल्डिङ गरेपछि चाहिँ यसको फिक्स हुँदैन क्या, फेरि यो कहाँ कुद्दा कुद्दै फेरि त्यसरी नै फेरि फुट्यो भने फेरि रिस्क बढिहाल्छ। अनि यो बिना कुदाउँदा चाहिँ एकदमै हार्ड हुँदो रहेछ बाइक है, सस्पेन्सन गएपछि चाहिँ हार्ड हुँदो रहेछ। अब लागिन्छ। लियो आइज ओइ भाइ, लियो ओइ लियो अल्छे आइज ल ल यहाँ हिँड्छौँ। है, बिहान बिहानै रक्सी बोक्नु हुँदैन हौ दाइ। साउन लाग्दा चाहिँ खानु हुँदैन नि, खाने मान्छेलाई न साउन न भदौ। के हो अनि खुट्टा सुट्टा कुखुराको खुट्टा
सुट्टा त होइन है,
सुट्टा हातमा छ त हौ।
अनि कुखुराको टाउको पनि लिएर आएको नि।
साउन बार्नु हुने भोलिदेखि?
भोलिदेखि साउन त बार्नु।
भोलिदेखि चाहिँ बार्दिनु हुने, आज चाहिँ खाइदिने आज।
आज चाहिँ खाइदिने,
ल ल,
हामी जे छौँ सन्चै छौँ नि।
अँ, all fine.
त्यो चुरोट पनि भोलिदेखि चाहिँ
Smoking is injurious to health है। ल ओके हस्। हाम्रो सञ्जीव दाइ है, उहाँ चाहिँ रमाइलो मान्छे। अँ, सञ्जीव दाइ त भन्दैछु त, कहाँ भाइ भन्ने त नि मैले। ल अब चाहिँ म निस्किनु पर्ने हुन्छ है त। ल अब चाहिँ म इटहरी जान्छु है। अब जाँदाखेरि बाटोमा छैन मेरो फोन अडाउने केही पनि छैन, त्यही पनि म इटहरी गएर अब हेर्दै जाउँ के हुन्छ कसो हुन्छ है, सामान कति पर्दो रहेछ। मैले अस्ति सोद्धाखेरि चाहिँ 12,000 12,500 भन्थ्यो, अब प्राइस बा बढेको छ होइन बा घटेको छ त्यो चाहिँ थाहा छैन, अब सोरुममै गएपछि चाहिँ थाहा हुन्छ है त। अब चाहिँ म निस्किन्छु है। ल बाटोमै पानी आयो एकदम है, अब चाहिँ पानी बढ्यो। अब चाहिँ म ठ्याक्कै यहाँ तिनकुनेमा आइरहेको थिएँ, ठ्याक्कै जङ्गल छिर्ने बेलामा चाहिँ पुरा पानी आयो। यहाँ रेनकोट चाहिँ बोकेको छु, तर रेनकोट राम्रो खालको चाहिँ छैन, यो नि दाइको हो, यो मेरो होइन। अब म यहाँदेखि चाहिँ यो लगाउने बेला भयो है, यो लगाएर। ल अब चाहिँ म यहाँदेखि सर अगाडि बढ्छु है। यस्तो छ हालत चाहिँ, यो रेनकोट पनि होइन, यो प्लास्टिक होला, यो दाइको चाहिँ यही टिपेर हिँडेको यस्तो रहेछ है। र यिनीहरूले एकदमै राम्रो काम गर्छ, रेनकोटबाट चाहिँ पानी छिर्न सक्छ, यो प्लास्टिकबाट चाहिँ छिर्दैन है। सो अब चाहिँ म जानुपर्ने हुन्छ है त। ल।
ठ्याक्कै अहिले यामाहाको सोरुममा आएर छ त यहाँ। ठ्याक्कै यहाँदेखि देब्रेपट्टि। कति छ अहिले त्यसको प्राइस?
के को?
पछाडि यामाहा FZ V2 को पछाडिको सस्पेन्सन।
सकअप।
अँ।
सकअपको 13,000 कति छ पर्छ।
13,000?
13,400 कति छ।
हेरिदिनु त। यो हेर्दा हुन्छ, खोलिदिनु। खोलेर हेरौँ। निकै गरम पो हुँदो रहेछ त हौ, आम्मा। हल्का हुन्छ सम्झेर। सिङ्गल डिस्कै हो नि?
कलर चाहिँ कुन छ तपाईँको?
रेड नै लैजान्छु म, यही नै लैजान्छु। ब्ल्याक छ?
येल्लो पनि।
हजुर।
येल्लो र रेड।
यही नै लैजान्छु म। आमामा। यो लिक भएको मेरो यहाँदेखि पुरा ओइल गइरहेछ क्या। कति टिक्छ कि कुदाइमा भर पर्ने हो?
त्यो त जेन्युन हो। अब तपाईँको टिक्न त लोड तपाईँले अब कस्तो साथीहरू कति ओभरलोडिङ गर्नुहुन्छ त्यसमा भर।
त्यसो त हुँदैन खासमा। यसको उठाउनु पऱ्यो भने यसलाई कता चढाउनु पर्ने हो?
उठाउनलाई उठाउन थाहा भएन, ठिकै भएर।
के भन्नु नहुने हो क्या?
होइन, हामीलाई थाहा भएन, हामी गर्दैनौँ नि, मोडिफाई नै गर्दैनौँ हामी।
ए। ओके ओके, ल हुन्छ, यो हालिदिनु। क्युआर यही हो। ल मैले चाहिँ यहाँ लिइसकेँ है त। यो निकै गरम हुँदो रहेछ, मैले चाहिँ हल्का हुन्छ भनेर सोचेको थिएँ, निकै गरम हुँदो रहेछ। अब चाहिँ म ब्याक टु धरान फेरि है। पानी झन् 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 बढिरहेछ। यसलाई चाहिँ म यहाँ झुन्डाउँछु, हुने हो कि नहुने हो, तर हुनुपर्ने। यसो गरेर चाहिँ यहाँ झुन्डाएपछि अब फेरि ब्याक टु धरान हुनुपर्छ। ल ल, फाइनल्ली धरान आइपुगेँ। म चाहिँ यहाँ ग्यारेजमा आएर चाहिँ त अब सो गाह्रो भयो। सर्भिसिङ पनि हो, अनि अगाडिको चाबी त्यो पनि फेरिदिउँ। यहाँ छ चाबी, दिनु पर्दैन, सघाउनु पर्छ भन्नु है, सघाउनु पर्छ भने। यो चाहिँ निकाल्ने होला मेरो रेनकोट।
सुरुमा गरेको नभएर
सुरुमा त च्यास्स मात्र हालिदिएको थियो क्या, पछि आफै गएर
दुईचोटि तिनचोटि गरेपछि दुईचोटि होला। पछि त्यो भाइ नै गयो होइन यहाँ?
ल म आफै लगेर गएँ नि, टाउको यसको यस्तो भइरहेछ।
ए।
पछि म आफै गएर कस्तो गरिदिनु हो भनेर भनेको, अनि चाहिँ त्यो बाबाले नै गरिदिएको थियो क्या। सब ठिक छ यहाँ चाहिँ, यस्तो भइरहेछ है बाइक चाहिँ। ल ल, बाइक फाइनली रेडी भएर चाहिँ रेडी भइसकेको छ। अब चाहिँ टेस्टको लागि जाँदैछ है त, टेस्ट ड्राइभ हुन्छ, त्यस पछाडि चाहिँ म निस्किन्छु। मेरो चाहिँ यहाँ अब बाइक रेडी भइसक्यो है, सबै कुरा चेन्ज गरिसक्यो। अब चाहिँ म यहाँदेखि डाइरेक्ट यहाँ चिया भन्नुभएको रहेछ, चिया खान्छु। त्यस पछाडि चाहिँ म तल दराजको एउटा सामान आएको छ है, त्यहाँनिर दराजबाट के फोन आएको थियो, त्यो सामान लिन जान्छु है त। अनि त्यो दराजबाट लिएको सामान चाहिँ के हो भन्दाखेरि त्यही नै हो है। ल मैले चाहिँ दराजबाट सामान पनि ल्याएँ है त। सो यहाँनिर एउटा सामान आएको छ, अब यो चाहिँ रुममा गएर म खोल्छु है। त्यो चाहिँ के हो भने एकदमै चाहिने कुरा नि हो है। सो अब चाहिँ म डाइरेक्ट रुम जान्छु है। पानी अझै नै परिरहेछ, पानी रहेको छैन है। अब चाहिँ डाइरेक्ट रुममा गएर हेरौँ है त। ल म चाहिँ रुम आइपुगेँ बल्ल बल्ल। यही सबै काम सक्यो, इटरी गएँ होइन, इटरीदेखि त्यो सकअप लिएर आएर त्यो चेन्ज पनि गरेँ, अनि गाडी सबै सर्भिसिङ गरिसकेर होइन, सामानहरू सब चेन्ज गरिसकेर चाहिँ म रुममा आएको छु। अनि आउँदा आउँदै मैले चाहिँ यो दराजबाट एउटा सामान झिकाएको थिएँ नि त, सो यो लिएको छु। अब यसमा चाहिँ के छ भने यहाँनिर के क्यामेरा माउन्ट गर्ने क्या, यहाँनिर फोन हातले पक्रिँदा पक्रिँदा होइन ड्राइभहरू गर्दाखेरि गाह्रो भयो नि त, त्यो भएर।
यहाँ एउटा झिकाएको थिएँ, हेरौँ है त कस्तो रहेछ। ल न्युसन, एलर्ट एलर्ट, खाली छौ? को खाली छ यहाँ आऊ त एकछिन मलाई हेल्प गर। को खाली छ? न्युसन, एलर्ट, ल एलर्ट, ल ज्ञानी भने के एलर्ट हो क्या? ल आऊ यहाँ आऊ त, तिमी र एउटा सेटअप गरौँ बाबु। यहाँ आऊ न। मेरो एकदमै ज्ञानी, मेरो एकदमै प्यारो भाइ एलर्ट लिम्बू, पाकेको किम्बु हो कि होइन? होइन नि, होइन? ल यहाँ अब हामी यहाँ हेलमेटमा यो गर्नुपर्छ। तिमी यसरी खिच ल, यहाँ हेर ल, यहाँ बसेर यसरी, यहाँ हेर, यहाँ नछेली है। ओके डन। यसरी समात न, यसरी यहाँ यसरी समात त। अरे हो बाबा रे बा, यसरी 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 हात यसरी समात न, यसो गर यताबाट। ए त्यहाँ त क्यामेरा हो, ए हो, यी यसरी। ल ओके, हामी सामान अनबक्स गर्छौँ ल अब, हुन्छ?
हुन्छ।
डन। ल सबै बनिसकेपछि यसको भ्यू चाहिँ यस्तो। फेरि अलिकति आएर गर न। ल भक्ते भाइले यस्तो गर्दै। नमस्ते। फेरि अझै।
नमस्ते।
आमा सेम भक्ते छौ त, यता हेर त, भक्ते भाइको फ्यान हो। दाँत पनि हेर सेम। फेरि यो के हो तिम्रो नाम चाहिँ?
मेरो नाम कालु कालु डन हो।
भक्ते हुन्छ होइन? कालु डन हो। आम्मै, त्यो हातमा के के हो देखाउ त मलाई बाबु। त्यो घडी हो?
घडी हो, लठी हो।
आज के के को एक्जाम थियो?
आज उयो ड्रइङ बनाएको।
के को ड्रइङ बनायो?
मैले घरको।
अनि अरू के के बनायो?
अरू केही न के।
ए।
बाजे बनाए, बडी बनाए, फुल बनाए।
ल ल नमस्ते फेरि एकचोटि। ल ल बाई।
नमस्ते।
ल केटाकेटी चाहिँ एक्जाम दिएर नै आइसकेको छ है। अब चाहिँ म एकछिन यसको कस्तो हुँदो रहेछ यहाँदेखि होइन भिडियो लिँदाखेरि कस्तो हुँदो रहेछ भनेर एकचोटि टेस्ट गर्छु है। माथितिर जान्छ अनि त्यहाँदेखि सरर त्यहाँ लगाएर कुदाएर झारौँ है त। ल म चाहिँ निशानेमा भन्दा नि निशानेदेखि अलिक तल यो सारङ्गा भन्ने ठाउँमा छु है। निशाने चाहिँ यहाँदेखि ठ्याक्कै यहाँ माथि चाहिँ निशाने हो। अब चाहिँ म यहाँनिर हालेर टेस्ट गर्छु कस्तो चाहिँ आउँदो रहेछ है त यसमा फुटेजहरू है त। ल अब यहाँदेखि म ओह्रालो जान्छु फेरि है, यसको फुटेजहरू पनि त कस्तो आउँदो रहेछ। ल अब चाहिँ मैले यहाँ सेटअप गरेको छु। लगभग लगभग भ्यू चाहिँ यसको यो ठिकै छ। अब हेरौँ है त कस्तो आउँदो रहेछ ओह्रालोमा, कतिको सेकिङ आउँदो रहेछ। अब हावाले गर्दाखेरि आवाज चाहिँ क्लियर सुन्न पक्कै पनि पाइँदैन होला। यसो फुटेजहरू हेर्नु मात्रै चाहिँ राम्रो होला है त। सो यो बाटो ठिकै छ। फुटेज कस्तो आउने हो त्यो कुरामा चाहिँ प्रब्लम हुने भयो होइन। अन्त जेनरली क्यामेरा क्वालिटीहरू चाहिँ ठिकै नै छ यसको। अब फुटेज कस्तो आएको छ कृपया भन्नु होला है। अब आवाजको लागि चाहिँ मैले अब एउटा माइक्रोफोन पनि लिने विचार चाहिँ गर्दैछु है। अनि मेन भनेको चाहिँ मेरो समस्या भनेको चाहिँ यसमा चाहिँ अब वायरलेस गर्दाखेरि ओभर हिट हुने, अनि वायरवाला हाल्नुको लागि चाहिँ त्यो 3.5 एमएमको ज्याक यसमा जाँदैन, रेडमी यो 14 प्रोमा चाहिँ जाँदैन रहेछ। अनि अब टाइप सीबाट कन्भर्टर हालेर अनि मात्रै त्यो 3.5 एमएमको ज्याक जाने खालको त्यो ज्याक होल्डर बनाउनु पर्छ। त्यो भएर धेरै यहाँनिर चाहिँ लेन्दी छ है। अब आवाज यतिकै बुझिदियो भने त बेस्ट भइ नै हाल्छ। ल म चाहिँ माथिसम्म कुदाएँ होइन, अनि साउन्ड चाहिँ अलिकति क्लियर आयो जस्तो मलाई लागेन। मैले फुटेज चाहिँ हेरेँ, अनि भिडियो क्वालिटी चाहिँ ठिकै नै छ है, त्यतिको भए काम चलिहाल्छ। अब साउन्डको लागि पनि केही उपाय सोच्नुपर्ने भयो है। सायदै म माइक्रोफोन हाल्छु होला, तर अलिक पछि है, अब एक दुई दिन हेरौँ कस्तो हुँदो रहेछ। ल समग्रमा चाहिँ यस्तै भयो है। सो आजलाई चाहिँ म भिडियो यहीँ एन्ड गर्छु, किनभने अब यहाँदेखि उता गर्ने देखाउने केही पनि छैन। सो एभ्रिवान है, thanks for watching है, अनि हेर्दै गर्नु होला। अब म यो 10-15 दिन चाहिँ सायदै म भिडियो रेगुलर नै गर्छु होला। Okay, thanks for watching everyone, thank you.